ओम श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। शुक्लां ब्रह्मविचारसार परमा माध्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यान्नकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। नमस्कार। र विशेष गरी हिन्दूहरूको महान चाड दशैंपछि मनाइने यस तिहारमा टाढा टाढा बस्दै आउनुभएका दिदीभाइहरूको विशेष मित्रता प्रेमलाई सामिप्यता गर्ने यस चाडलाई तिहार भनिन्छ। यो 5 दिन मनाइन्छ नेपालीहरूले। यसमा एक काग तिहार, अर्को कुकु तिहार, अर्को लक्ष्मी पूजा, अर्को गोवर्धन पूजा र यमद्वितीया भाइटीका। र धनतेरस नामै धन घरमा आगमन गर्ने दिन भएको हुनाले यसलाई धनतेरस भनेको। हेर्नुहोस्, धन भनेको सम्पत्ति। यस दिन वर्ष दिनभरि कमाएका केही दशांश पैसाहरूले यस दिन सुन, सुनका सिक्का, चाँदीका सिक्का, धेरै पदार्थहरू किनेर घरमा लिएर आउनाले साक्षात् लक्ष्मी घरमा प्रवेश गर्नुहुन्छ भन्ने मान्यता छ धनतेरसको दिन। यसलाई विशेष गरी त्रयोदशीको दिन मानिन्छ। एकादशी पिँडो, यसलाई पिठो भुट्ने दिन, पिँडो भुट्ने दिन भनिन्छ। यसमा लावा लगायत पिठोहरू भुटेर त्यही पिठोलाई लक्ष्मी पूजाको दिन गाईलाई खुवाउने चलन छ। तिहारको सुरुवात एकादशीबाट हुन्छ। द्वादशीको दिन गोवत्स द्वादशी, त्यसको आफ्नै एकदमै महत्त्वपूर्ण छ। यस दिन गाईलाई दर्शन गर्ने, गाईको पूजा गरी सुरुवात गरिन्छ। र त्रयोदशीको दिन धनतेरस, यो धन्वन्तरी जयन्ती पनि हो। यो दिन धन्वन्तरी भन्नाले आयुर्वेदका गुरु धन्वन्तरी, उहाँको जन्म जयन्ती पनि हो, त्यसैले यसलाई धन्वन्तरी पनि भनिन्छ। र धनतेरस, जो धनमा रस छ, जो धनमा शक्ति छ, जो धनमा सत्य छ, त्यो धन घर भित्राउने हुनाले पनि यसलाई धनतेरस भनियो। र विशेष गरी यस दिन काग तिहार पनि गरिन्छ। बिहान हामी उठेर नुहाइधुवाइ गरी पूजा सामानहरू राखी कागलाई मिष्ठान्न चिजहरू, पकाएका चिजहरू, जे चिज कागलाई खुवाउँदाखेरि काग खुसी हुनुहुन्छ त्यो चिज सबै राखेर बाहिर कागलाई बोलाएर कागलाई टीका लगाई बोलाई फुलमाला गरी धुपबत्ती गरी नैवेद्यहरू गरी कागलाई भव्यताका साथ पूजा गर्नुपर्छ। र काग सूचकको प्रतीक पनि हो, काग सत्यको प्रतीक पनि हो र काग शक्तिको प्रमुख पनि हो। त्यसैले कागले फोहोर चिजहरूलाई पनि कागले सरसफाइ गर्ने, यहाँका मनका क्लेशहरू पनि कागले टाढा दूर गर्ने हुनाले कागको पूजा यहाँहरूले राम्रोसँग गरिबक्सेला। र त्यसै गरी दिउँसोका समयमा यहाँहरू परिवारै साथ पसल गई यहाँहरूले सकिन्छ भने त धनतेरसका दिन 9 चिज किन्नु भनेर लेखा छ शास्त्रमा। पहिलो कुरो गणेशजीको मूर्ति, सकिन्छ स्फटिकको मूर्ति, सकिन्न ढलौटको मूर्ति किन्न सकिन्छ। र दोस्रो धातुको सामान, धातुको सामान भन्नाले सुन र चाँदी, सुनका सिक्का, चाँदीका सिक्का हेरिबक्सोस्। र तेस्रो चिज स्फटिकको श्रीयन्त्र, साक्षात यन्त्र, श्रीयन्त्र राख्नाले घरमा वास्तुदोष शान्ति हुन्छ। हजुरको धातुको सामान सुन चाँदी किन्नाले घरमा सह बस्छ, अस्थिर लक्ष्मीलाई स्थिर बनाउँछ। र गणेश लक्ष्मीको मूर्ति घरमा किनेर ल्याउनाले घरमा पारिवारिक सुख, हातमा नटिक्ने पैसाहरू घरमा टिक्ने, जति खर्च गर्दा पनि धनको सह हुने हुन्छ हेरिबक्सोस्। र अर्को कुरो कुचो, त्यही कुचोले लक्ष्मी पूजाको दिन कुचो लगाएर मात्रै हजुरले लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ। त्यसैले कुचोले नकारात्मकको प्रतीक हो कुचो, कुचो किन्नाले यहाँको नकारात्मक शक्तिहरू नाश हुन्छ।
त्यसपछि कौडा, कौडाले धन सञ्चय गर्छ, खर्चलाई कम गराउँछ, धनको शक्तिलाई बढी सञ्चय गराउँछ। र शङ्ख, शङ्ख शान्तिको प्रतीक हो। यस दिन शङ्ख पनि किन्न सकिन्छ। र नुनको प्याकेट, एक प्याकेट नुन किन्न सकिन्छ। यसले यो नुनले शक्तिलाई सञ्चय गर्छ। त्यसपछि मान्छेको हिँडेका इनर्जीहरू, बाथरोगहरू जो शरीरमा आउने पोजिटिभ इनर्जी नुनले दिने हुनाले यही नुनलाई पानीमा राखेर नुनले भैँ पुसेर कुचोले बढारेर गोबरले लिपेर रातो माटोले लिपेर बल्ल लक्ष्मी पूजा गरिन्छ। यस दिन माटो पनि लिनुपर्छ, गोबर पनि लिएर आउनुपर्छ घरमा। र कुबेरको मूर्ति, व्यापार गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो, धन सञ्चय गर्नु पर्यो, हातहरूमा मोबाइलहरू टिक्नु पर्यो, हातमा सत्य र शक्ति जमाउनका निम्ति कुबेरको यन्त्र पनि लिनु पर्यो। र यसै गरी सातमुखी रुद्राक्षलाई पनि लिएर घरमा राख्न सक्नुहुन्छ। साक्षात् लक्ष्मीको प्रतीक हो सातमुखी रुद्राक्ष। हेरिबक्सोस्, पहिले प्राय कहिले पनि पैसाहरू खाँचो नहुने, हजुरले ताकेको आँटेको बेलामा सबै कर्महरू पुरा गर्न सक्ने हुनाले सातमुखी रुद्राक्षको असाध्यै महत्त्व छ। र यसै गरी यहाँहरूले दियो बत्ती किन्नुपर्ने, माटाको दियो, मैनबत्तीहरू, बिजुलीका बत्तीहरू केही लिनु छ भने पनि यसै दिन लिएर यी 9 चिजहरूलाई घरमा यही धनतेरसको दिन यहाँहरूले जम्मा पार्नु पर्यो। यति महत्त्वपूर्ण धनतेरस। र अब यसको भोलिपल्ट रह्यो लक्ष्मी पूजा। कुकुर तिहार छ, कुकुर तिहारपछि लक्ष्मी पूजा। भोलिपल्ट कुकुरको तिहार रहन्छ र कुकुरको तिहारको पनि यहाँहरूले पूजा सामानहरू राखी बिहान उठ्ने, स्नानहरू गर्ने, कुकुरलाई राम्रोसँग सरसफाइ नुहाइधुवाइ गरिदिने, कुकुरको गोडाहरू धोइदिने, कुकुरलाई टिका, चन्दन, अक्षता, जौ, तिल, फुल, विशेष गरी माला र कुकुरलाई प्रेम गर्ने, कुकुरलाई मिठा मिष्ठान्न चिजहरू खुवाउने, जे कुकुरलाई मनपर्छ यी सबै चिज खुवाएर कुकुरलाई एकदमै खुसी राख्ने। र कुकुर विशेष गरी वफादारीको प्रतीक हो। कुकुरले कहिले झुक्दैन, कुकुरले गल्ती गर्दैन। यहाँहरूमा कुकुर पूजा गर्नाले वफादारी शक्ति आउँछ, यहाँहरूसँग बढ्छ, वफादार शक्ति बढ्छ यहाँहरूसँग। त्यही भएर कुकुरको पूजा यहाँहरूले राम्रोसँग गरिबक्सिने। र अर्को रह्यो लक्ष्मी पूजा। लक्ष्मी पूजाको दिन यहाँहरूले बिहान स्नान आदि सबै गरिसकेर जो धनतेरसको दिन सबै किन्नु भएको छ त्यसलाई दुधमा डुबाएर प्राण प्रतिष्ठा, अलिकति त्यसलाई मनोज्योतिर्जु खता माजस्य भन्ने मन्त्रले प्राण प्रतिष्ठा गरी सबैलाई दुध, दही, घिउ, मह, चिनी सबैमा भिजाएर डुबाएर ब्राह्मणद्वारा त्यसलाई शक्ति जागृत गरिसकेपछि लक्ष्मी पूजाको दिन यहाँहरूले लक्ष्मी पूजा, हाम्रो मान्यता के छ, घरमा आमा हुनुहुन्छ, उहाँ चोखो बस्नु भएको छ, हामीले नुहाउनु धुवाउनु जरुरी छैन, जे खाँदा नि हुन्छ, यो एकदमै नकारात्मक चिज। त्यही भएर पनि यहाँहरूले लक्ष्मी पूजा गर्दा पनि यहाँहरूको घरमा धन सञ्चय भएको छैन। यहाँहरूलाई जति कमाए नि नपुग्ने कारण त्यही भएर हो। शास्त्रमा के लेखा छ भन्दा घरमा जतिजना हुनुहुन्छ सबैजनाले व्रत बस्नुपर्छ, त्यो दिन नुहाइधुवाइ गरेर शुद्ध बस्नुपर्छ। हजुरको सबैजना मिलेर चाहिँ लक्ष्मी पूजा गर्नुपर्छ। के लेखा छ शास्त्रमा भने खानु हुँदैन भनेर लेखा छ, विशेष गरी आतुर, वृद्ध यिनलाई मात्रै छुट्छ भनेर लेखेको छ शास्त्रमा। ल हेरिबक्सोस्। अब लक्ष्मी पूजाको दिन पहिला गोबर माटोले लिप्ने, यहाँहरूको धनसार जहाँ छ पूजा कोठा या दराज लक्ष्मी राख्ने कोठामा गोबरले लिपी, रातो माटोले लिपी, घरसम्म ढोकासम्म गोबरले रातो माटोले लिपेर लक्ष्मीको पैताला बनाई बेलुकी साँझमा यहाँहरूले ठुलो खड्कुलामा दियो, कलश, गणेश स्थापना गरी, गणेश बिनाको पूजा हुँदैन, दियो बाल्ने, दियो सर्सिन्छ। लक्ष्मी पूजामा सर्स्युकै तेलमा दियो बाल्नु भनेर लेखेको छ। सर्स्युको तेलको दियोले यहाँहरूको अशान्ति नाश गर्ने, रोगहरू शान्त गर्ने हुनाले सर्स्युको तेलमा बत्ती बाल्नु भनेर लेखेको छ। सर्स्युको तेलमा बत्ती बाल्ने, ठुलो एक मानाको दियोमा त्यो दियो रातैभरि बल्नुपर्छ। सक्दा धनतेरसको दिन बेलुका बालेको बत्ती द्वादशीको दिनसम्म बल्न सक्यो भने सबैभन्दा राम्रो। द्वादशीको दिन त्यसलाई गोवत्स द्वादशी भनिन्छ। यमराजको बत्ती बाल्नुपर्छ त्यो दिन, त्यसलाई यमदीपदान भन्छन्। त्यसलाई बिहान चाहिँ यमराजको बत्ती बाल्नु पर्छ। र भोलिपल्ट चतुर्दशीको दिन यसलाई नरक चतुर्दशी भनिन्छ। त्यो दिन चाहिँ बिहानी पख नरकबाट यमराजका दूतहरू पृथ्वीमा घुम्दै घुम्दै आउँछन् राति, र कसका घरमा के छन् भनेर हेर्ने र यमराजहरू घरमा लुक्न सक्ने कारणले गर्दा बाटोभरि बत्ती बाल्दै गएर धारो या कुवा या समुद्रमा गई बत्ती बाली ठुलो टपरीमा सबै चिजहरू चढाई दतुन, गोबर, गहुँत, भस्म आदि सबैले स्नान गरी नरक चतुर्दशी बिहान ब्रह्म मुहुर्तमा यहाँहरूले नुहाउनुपर्छ। यसले गर्दा यहाँहरूको शक्तिमा, यहाँहरूको शरीरमा शक्ति आउँछ, यहाँहरूको नवग्रह शान्ति हुन्छ। यसैगरी लक्ष्मी पूजामा ठुलो खड्कुलामा दियो, कलश, गणेश र यहाँहरूको घरमा भएका गहना गुहुरीहरू सबै झिकी र किनेर ल्याएका सबै वस्तुहरूलाई खड्कुलाका वरिपरि राखी भव्य तरिकाले यहाँहरूले पूजा गर्नुपर्ने हुन्छ। विशेष गरी आसनम, पाद्यम, अर्घ्यम, पञ्चामृतम, पुनराचमनीयम र शुद्ध जल, चन्दन, अक्षता, जौ, तिल, फुल, आबिर, सिन्दुर, चन्दन, रोली, मोली सबै चिजले यहाँहरूले दही, दुध, घिउ, मह आदि सबै चिजले स्नान गरी भव्य पूजा गर्न सक्नुहुनेछ। सायंकालमा सक्दा यहाँहरूले ब्राह्मण राखी पूजा गर्न सक्छु, झनै राम्रो, एकदमै शुभ, अत्यन्त सुनमाथि सुगन्ध हुनेछ। र सबै पूजा गरिसकेपछि लक्ष्मीलाई मक्खनको खिर, सेलरोटी, पान मसला, ल्वाङ सुकुमेल, कमलको फुल, कमल गट्ठा असाध्यै मनपर्छ, प्रिय भप्पु, सुन्तला, जति फलफुल चढाउन सक्छौ लक्ष्मी त्यति खुसी होइसिन्छ। र पक्वान्नहरू, मिठा मिठा नैवेद्यहरू चढाई फुल, माला, धूप बत्ती, नैवेद्य, पक्वान्न नैवेद्य, पान मसला, नरिवल सबै चिज चढाई प्रेमले लक्ष्मीजीको यहाँहरूले पूजा गर्नुपर्नेछ। र लक्ष्मीको पूजा गरिसकेपछि लक्ष्मीलाई फुल, माला, भव्य सौभाग्य सबै गरिसकेपछि लक्ष्मीजीको सबै परिवार मिलेर आरती गर्नुपर्नेछ भव्य तरिकाले। आरती गरिसकेपछि जब सायंकाल हुन्छ तब मैनबत्तीमा सबै बत्तीहरू घरका छत, झ्याल, ढोका, भर्याङ सबैमा उज्यालो गर्नुपर्नेछ। हजुरले बिजुली बत्ती बाल्ने, मैनबत्ती बाल्ने, तिलको तेलमा सबै बत्तीहरू बाल्ने। हाम्रो चलन के छ, म घरमा बस्छु, घरमा मात्रै लक्ष्मी पूजा गर्दा भइहाल्यो, होइन। शास्त्रमा त्यसो भनेको छैन। शास्त्रमा बाटोमा बाल्नु, कुना काप्चामा बत्ती बाल्नु, डोबाटोमा बत्ती बाल्नु, धारा नजिक छ भने धारामा बाल्नु, कुवा नजिक छ भने कुवामा बाल्नु, सबैतिर बालेर, किनकि लक्ष्मी पूजाका दिन नरकबाट पिचासहरू पृथ्वी लोकमा घुम्न आउने दिन। यसलाई के भनिन्छ? कार्तिक कृष्ण अमावस्या। यो दिन औँसी लक्ष्मी पूजा नामै दीपावली। दीपा भनेको बत्ती, आवली भनेको बालेर दीपावली मनाउने। हजुरहरूलाई थाहा छ, बत्ती बत्तीको आरती नै दीपावली हो। बत्ती बत्ती बालेर निराजन गर्ने नै दीपावली हो। त्यही भएर दीपावली भनेको, दीपा भनेको बत्ती, आवली भनेको धेरै बत्ती बालेर उज्यालो बनाउने पूजा नै दीपावली। यसले मनको क्लेशलाई दूर गर्छ। हेरी बक्सोस्, दीपावलीको कति महत्त्व छ। र विशेष गरी दीपावलीमा मैले है हजुरलाई भने, भविष्य पुराणमा यो प्रसङ्ग छ, दिवा तत्र न भोक्तव्यम मृते बालास्तु राजनाथ प्रदोष समय लक्ष्मीं पूजयित्या ततक्रमः। बालक र आतुर भनेका रोगीलाई मात्रै भोजन गर्ने, अरू सबैजना खाली पेट बसेर व्रत बसी भव्य लक्ष्मीको पूजा गर्नुपर्छ, अनि मात्रै लक्ष्मी सिद्धि प्राप्त हुन्छ भनेर लेखिएको छ। लेरी बक्सोस्। त्यही भएर अब र यसको गरी भोलिपल्ट गोवर्धन पूजा। गोवर्धनको विषयमा यहाँहरूलाई थाहा नै छ। घोर विपद पर्दा भगवान श्री कृष्ण भगवानले आफ्नो योग मायाद्वारा गोवर्धन पर्वतलाई उचाली सबै आफ्ना गोलोकका वासीहरूको रक्षा गरी भगवान इन्द्रका पनि चुर, इन्द्रका जो रिस, शक्ति, घमण्ड, महु भन्ने जो तत्त्व थियो त्यसलाई भगवान कृष्णले निउराइदिनु भयो। भगवान इन्द्र पनि आज कृष्णको प्रार्थना गरी, प्रभु मैले हजुरलाई चिन्न सकिनँ, हजुर देवताका पनि देवता हुनुहुनेछ, यत्रो पर्वत उचालेर हजुरले आज यत्र गोलोकवासीको रक्षा गर्नुभयो भनी भगवान कृष्ण लगायत सबै गोलोकवासीहरू आज गोवर्धनको पूजा गरी सबैका रक्षा गर्नमा लागे। भगवान इन्द्र पनि गल्ती भयो भने गोवर्धनको पूजा गर्ने महत्त्वपूर्ण दिन। आज त्यही गोवर्धनमा कति चिजहरू पाइन्छन्। आज जति बुटीहरू, जडीबुटी, औषधिहरू, धन्वन्तरीका औषधिहरू सबै चिज त्यही आज जङ्गलमा पाइन्छ, त्यही गोवर्धन पर्वतमा पाइन्छ। यही आयुर्वेदिक औषधिले आज हामीहरू बाँचिरहेका छौँ, यही चिज त्यहाँ पाइन्छ हेरिबक्सोस्। र विशेष गरी अब भाइटिका यसपालि मक्सिरको 1 गते परेको छ हेरिबक्सोस्। यो अचम्म छ, मक्सिरको 1 गते यो प्राय एकदमै कम पर्छ, ख्याल गरी सेला, एक दुईपल्ट कदापि परेको छ, नत्र प्राय छैन। मासानाम मार्गशीर्षोहम, कति महत्त्वपूर्ण महिना हेर्नुहोस्, वर्षभरिमा सबैभन्दा महत्त्वपूर्ण महिना मक्सिर महिना। मासानाम मार्गशीर्षोहम कृष्णले भन्नुभएको छ। त्यही भएर यो मक्सिर महिनाको भाइटिका असाध्यै महत्त्वपूर्ण। जसले आफ्ना दिदीबहिनीद्वारा मक्सिरमा टीका लाउँछन् भने अवश्य नवग्रह शान्ति हुन्छन्, आयु वृद्धि हुन्छ, नवग्रह शान्ति हुन्छ, मनमा शान्ति मिल्छ, धनका चिर शान्ति हुन्छ, धनलाई प्राप्त गर्न सकिन्छ, अप्राप्त लक्ष्मी प्राप्त गर्न सकिन्छ। हेरिबक्सोस् कस्तो छ। त्यसैले र यो दिन यहाँहरूलाई सानो प्रसङ्ग पनि उठाउँछु, भाइटिका किन मनाउने, यसको धार्मिक प्रावधान के छ भन्ने यहाँहरूलाई लाग्दो हो। यस दिन बलि राजा हुनुहुन्थ्यो, बलि राजाका बहिनी हुनुहुन्थ्यो जमुना। बलि युद्धमा जानुभएको रहेछ। धेरै वर्षपछि युद्ध सकी आउँदाखेरि बाटोमा बिरामी पर्नुभएछ र बिरामी परेर घरमा आइपुग्ने मात्रै भएको थियो। आफ्नी बहिनी जमुनाले दाजुको बडा सेवा गरिरहनु भएको थियो। भयो केही वर्ष सेवा गरिरहनु भएको थियो, दाजुलाई निको हुने क्रममा हुनुहुन्थ्यो। यसै दिन यमराजका कानुन विज्ञ चित्रध्वज उहाँले भन्नुभयो, यमराज आज बलिको दिन सकिँदैछ, आज बलिको दिन सकियो भनेपछि ओहो, त्यसो भए आज बलिलाई ल्याउनुपर्छ, आज बलिको अन्तिम दिन हो, ल त्यसो भए म पृथ्वीलोकमा जान्छु र बलिलाई लिएर आउँछु, तिमी यहीँ बस भनेर आफ्नोलाई भनी उहाँ झर्नुभयो। झरेर तल जाँदा बलि जमुनासँग बसिरहनु भएको, बडा सेवा गरेको, दाजुलाई खानपिन भोजन आदि सबै चिजहरूले दाजुको सेवा गरेको देख्नुभयो। र यमराजले भन्नुभयो, जमुना आज दाजुको दिन सक्यो, म आज दाजुलाई लिएर जान्छु, आज म दाजुलाई लिन आएको, आज अन्तिम दिन दाजुको। जमुनाले भनिन्, यमराज सकेसम्म दाजुलाई केही नगरिदिनुहोस्, मेरा दाजु बिरामी हुनुहुन्छन्, बिरामी दाजुलाई हजुरले कसरी लान सक्नुहुन्छ? हेर बहिनी, मेरो कालमा निरोगी र रोगी भन्ने छैन, प्रारब्धले जे लेख्यो त्यो लेखेपछि सक्यो, आज बलिको प्रारब्ध सकियो, आज म लिएर जान्छु भनेपछि जमुनाले भनिन्, महाराज अब भोलि भाइटिका छ, मेरो इच्छा छ दाजुलाई भाइटिका लगाइदिने, मलाई यति भाइटिका लगाउन अन्तिम दिनुहोस्, म जब भाइटिका लगाउँछु अनि हजुरले लिएर जानुहोस्, एक दिन भयो नि हजुरको प्रारब्धलाई सार्नु पर्यो भनेपछि सोच्नुभयो, यत्रो अन्तिम इच्छा रहेछ, यत्रो सेवा गरेकी बहिनी जमुना, ठिकै छ एक दिन दाजुलाई टिका लाउँछु भन्दा मैले के भनौँ, ठिक छ त्यसो भए म माथि जान्न नि, दाजु नली, म पनि यहीँ बस्छु भनेर उहाँ त्यहीँ बस्नुभयो। भोलिपल्टको दिन आयो, दिदी भाइ सबैले स्नानहरू गरे, चोखो गरियो, चोखो खानाहरू बनाइयो, शुद्ध आहार व्यवहारहरू सबै तयारी गरियो। त्यो दिन भित्र घरहरू लिपोतहरू सबै भए, शुद्ध भयो, चोखो आसन राखियो, दियो कलश गणेश स्थापना गरियो, अर्घ स्थापना गरियो, अष्टचिरञ्जीवी स्थापना गरियो। हेरिबक्सोस्। त्यसपछि दियोको पूजा भयो, कर्मसाक्षिणे नमः, दीपनारायणाय नमः। कलशको पूजा भयो, वरुणाय नमः, कलशाय नमः।
गणेशको पूजा भयो। ओम गं गणपतये नमः। नजिकै पिर्कामा 8वटा गोबरका थुप्रा टाँसी, 8वटा सुपारी राखी, दुबो राखी अष्टचिरञ्जीवको पूजा। मार्कण्डेय बलिर्व्यास हनुमांश विभीषण द्रोणी कृपाचार्य कथै थे अष्टचिरञ्जीविनः। मार्कण्डेय सहित अष्टचिरञ्जीवको पूजा भयो। अष्टमातृकाको पूजा भयो, त्यहाँ नवग्रहको पूजा भयो। ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम अङ्गारकाय नमः, बुम बुधाय नमः, ब्रीम बृहस्पतये नमः, सुम शुक्राय नमः, सम शनिश्चराय नमः, राम राहवे नमः, केम केतवे नमः। नवग्रहको पूजा भयो। त्यसपछि पर्वत सम्झेर आज शक्तिको स्वरूप बिमिरोको पूजा गरियो नजिकै। त्यसपछि ओखरको पूजा गरियो। आज ब्रह्मा विष्णु महेश्वरको जो शक्ति छ ओमकार, त्यसलाई ओखरको शक्ति सम्झेर आज ओखरको पूजा गरियो। त्यसपछि बलिलाई राखियो। अनि के भनिन् जमुनाले भने, यमराज आज हाम्रो ठुलो पर्व हो, हजुर खाली निधार नबसी बक्सोस्, हजुरलाई पनि मेरो दाजुसँगै राखेर हजुरलाई पनि म भाइटिका लगाइदिन्छु। भाइटिका लगाएपछि हजुरले लिएर जानुहोस्, प्रारब्ध सकेपछि राख्नु पर्दैन भनेपछि यमराजले पनि नाइ भन्न सक्नु भएन। यमराज र दुवैजना बस्नुभयो, बलि यमराज। त्यसपछि ढोकामा ओखर राखेर पूजा गरी बिमिरोलाई ढोकामा राखी तेल पानी दुबोले र सयपत्रीको फुलले 3 पल्ट परिक्रमा गर्नुभयो। यानी कानी च पापानी जन्मान्तरकृतानि च तानि नश्यन्तु पापानि प्रदक्षिण पदे पदे। यो मन्त्रले घुमिसकेपछि भाइहरूको पूजा गर्नुभयो। दाजुभाइको पहिला शिरमा जल चढाउनु भयो, हातहरूमा जल चढाउनु भयो, गोडामा जल चढाउनु भयो, तेलहरू लगाइदिनु भयो, राम्रो बनाइदिनु भयो नयाँ कपडा। र विशेष गरी यो मुक्सिरको 1 गते परेको हुनाले यसपालि शिर वस्त्र टोपी दिन सक्छ भने झनै राम्रो हेरिबक्सोस् र टोपी लगाइदिनु भयो। त्यसपछि फुलले भव्य पूजा गरी सबै हात गोडा शिरमा पैसाहरू राखी केसरीले निधारमा चन्दन लगाइदिएर यसमा सप्तरङ्गी टीका लगाइदिनु भयो। त्यसपछि दुबो र सयपत्रीको फुललाई शिरमा राखिदिनु भयो, माला घाँटीमा लगाइदिनु भयो, सयपत्रीको माला घाँटीमा लगाइदिनु भयो, मखमलीको माला लगाइदिनु भयो। त्यसपछि आफूले पकाएका सगुनहरू, सेलरोटी, मिष्ठान्न, फलफुलहरू, ऋतु समयका फलफुल, सबै जति चिजहरू आज भोजन गर्न योग्य चिज छन् ती सबै बहिनीले दाजुलाई टक्राउनु भयो। र यता त्यसपछि बहिनीलाई दुवैजना दाजु भएर सप्तरङ्गी टीका लगाइदिई, फुलमाला लगाइदिई, दक्षिणा दिई, वस्त्र दिई खुट्टामा ढोकिदिनु भयो। हेरिबक्सोस्। र त्यसपछि अब भोजन पानी बहिनीकै हातले दिएको भोजन गर्नु भनेर लेखा छ हजुरको शास्त्रमा, हेरिबक्सोस्, अरू खान हुँदैन। त्यही भएर अब टीका लगाइदिई दक्षिणा दिएपछि अब प्रारब्ध सक्यो भन्नुभयो। प्रारब्ध सक्यो भनेपछि के भन्नुभयो अब जमुनाले भने, यमराज मैले हजुरलाई यत्रो भव्य टीका लगाइदिएँ, आज म पनि हजुरको बहिनी भएँ यमराज, अब म एउटै कुरा हजुरलाई के भन्छु भने, त्यो बेलामा यमराजको पनि मुखमा सरस्वती बस्यो, बलिको दिन नसकिएको, जबसम्म मेरा दाजुको निधारमा सप्तरङ्गी टीका मेटिँदैन, जबसम्म दाजुले लगाएका मखमली फुल ओइलाउँदैन, जबसम्म दाजुलाई मैले 3 पल्ट घेरेको पानी र सयपत्रीको फुलले त्यसलाई जो मैले 3 पल्ट परिक्रमा गरेँ त्यो जबसम्म सुक्दैन जमिनबाट तबसम्म मेरो दाजुलाई नलैदिबक्सोस् हे यमराज भनेपछि यमराज सोच्न बाध्य हुनुभयो। मैले पनि टीका लगाएँ, मेरा पनि बहिनी होइन, यो चित्त सुकिहाल्ला नि, यो के हो र कति दिन लाग्ला, हस् आज पूजाको दिन बहिनीको मन मैले कसरी दुखाउने, हस् ल म केही दिनमा आउँछु दाजुको सेवा गर्नु भनी यमराज जानुभयो। उता चित्रगुप्तले सोध्नुभयो के भयो महाराज भन्दा मैले केही दिनलाई छोडिदिएँ, यस्तो यस्तो भयो भन्नुभयो। र यता दाजुबहिनी असाध्यै मिलेर बस्ने र आफ्ना बहिनीका हातले पकाएका चिजहरू खाँदा दाजुको आयु वृद्धि भयो, प्रेमले खाँदा। र पछि केही दिनपछि फेरि चित्रगुप्तले सम्झाउनु भयो, महाराज हजुरले दिनुभएको समय सकियो, प्रारब्ध सकियो अब चित्रगुप्तको, बलि महाराजको भनेपछि फेरि आउनुभयो। आउँदाखेरि यमुनाले त आफ्नो शक्तिले यमराजको सरस्वती राखिदिनु भएको रहेछ बोलीमा। त्यसै कारणले कहिले पनि सयपत्रीको फुल ओइलाइहाले पनि मखमलीको फुल कहिल्यै ओइलाउँदो रहेछ। निधारमा लगाएको सप्तरङ्गीको टीका कहिले पनि सुक्दो रहेछ, झर्दो रहेछ र बहिनीले लगाइदिएकी तेलका धारा कहिले पनि जमिनबाट सुक्दो रहेछ। भनेपछि महाराज यो त हजुरलाई छल गरिएछ, यो तिनै चिज कहिले पनि सुक्दो रहेछ भनेपछि ल छोडिदेऊ, नसुक्ने भए मेरो जो आज प्रारब्ध थियो मैले थपिदिएँ भनेपछि यो प्रारब्धद्वारा बलिको आयु वृद्धि भएको, यमुनाको साक्षात आशीर्वाद दाजुलाई रहेको यो कथा प्रसङ्ग पुराणमा छ, आज भविष्य पुराणमा लेखिएको छ। त्यसैले पनि यस्तो महत्त्वपूर्ण तिहार हेरिबक्सोस्, कस्तो अचम्म छ। के लेखा छ? भगिनी हस्तात भोजनम, भगिनीकै हातको त्यो तिहारमा त्यति महत्त्वपूर्ण। त्यही भएर आफ्नो बहिनीले बनाएर ल्याएका मिष्ठान्नहरू, प्रसादहरू, सबै चिजहरू स्नेहेन भगिनी हस्ताद भोक्तव्यम पुष्टिवर्धनम दाना नीच प्रदेयानी भगिनीभ्यो विधानतः। हेर्छ कस्तो महत्त्वपूर्ण, आफ्नै बहिनीद्वारा पूजा गरिएको दाजुभाइले भगिनीको हातबाट बनाएका टीका, प्रसाद, जल, सबै चिजहरू, प्रसाद, सबै चिज भोजन गर्नाले दाजुभाइको यश बढ्ने, आयु बढ्ने, कृति बढ्ने कति महत्त्वपूर्ण तिहार हेर्नुहोस् त। र फेरि हजुरहरूलाई अब एउटा प्रसङ्ग निकालिहालेँ। यहाँहरूले लक्ष्मी पूजा गर्नुभएको छ, धेरैले सोध्नुहुन्छ मैले सबै सामान पनि किनेर ल्याएँ, लक्ष्मी पूजा पनि गरेँ, तर गुरुबा व्यापारै चलेन, व्यापारै छैन भन्नुहुन्छ। होइन, कतै हजुरहरूले लिएर आउनु भएको मूर्तिलाई प्राण प्रतिष्ठा नगर्नु पो भएको छ कि? प्राण प्रतिष्ठा नगरेको मूर्तिमा शक्ति हुँदैन। यहाँहरूलाई म भन्छु, लक्ष्मी पूजा गर्दा यहाँहरूले मन्त्र के पढ्नु भएको छ त्यसले पनि ठुलो प्रभाव पार्छ। हेरिबक्सोस्, महालक्ष्मीको मन्त्र छ। महालक्ष्मीको मन्त्रको महत्त्व कस्तो छ भनिसला भने महालक्ष्मी च विद्महे विष्णु प्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो मन्त्र बिनाको पूजा सिद्धि हुँदैन। हेरिसोस्, यो असाध्यै महत्त्वपूर्ण मन्त्र, महालक्ष्मी च विद्महे विष्णु प्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो मन्त्रले यहाँहरूले 108 पल्ट जपी यो मन्त्रले लक्ष्मीको सिद्धि गर्नुपर्ने हुन्छ। यसै गरी यहाँहरूले भव्य पूजा गरिबक्सेला। र अब काग यमराजका प्रतीक कति महत्त्वपूर्ण छ यो चाडबाड हेरिसो त। कुकुर तिहार नरकासुर दैत्यको वध गरेका कारणले नरक चतुर्दशी, यही दिन बिहान नरक चतुर्दशी र कुकुर तिहार पनि चतुर्दशी, गाई पूजा। र यसपालि यहाँहरूको पर्व अनुसार अलिकति फरक छ। यसपालि यहाँहरूलाई मैले भन्नै पर्छ, धेरैजनाले सोधिसक्नुभयो यसपालि हाम्रो भाइटिका कहिले पर्छ, चतुर्दशी के हो, पात्रो अनुसार अलिकति प्रस्टाइदिनुहोस् न भन्नुभएको छ। 2077 साल कार्तिक 26 गते बुधबार एकादशी छ। यो दिन यहाँहरूले पिठो भुट्ने एकादशी भनिन्छ। यो दिन पिठोहरू लावाहरू भुटेर घरमा तिहारको सुरुवात गरिसेला। यही चिज यहाँहरूले जब गाईको पूजा गर्नुहुन्छ, गाईलाई माला लगाउनुहुन्छ, गाईलाई जब छाप लगाएर भव्य तरिकाले गाईको खुरुमा पूजा गरी गाईको पुच्छरले यहाँहरूले जल अभिषेक गर्नुहुन्छ आफ्नो शिरमा। गाई पूजा गर्दाखेरि गाई चाहिँ धर्मको शक्ति हो, गाई पृथ्वीको शक्ति हो, पृथ्वीको अधिपति पनि गाई हो। त्यही भएर जसले गाईको पूजा गर्छ, जसले गाईको खुरमा दर्शन गर्छ, जो गाईबाट निहुरेर पस्न सक्छ त्यसका आयु वृद्धि हुन्छ भनेर लेखिएको छ। जसलाई आज दरिद्री योग परेको छ, जसका चिनाहरूमा सर्पयोगहरू परेका छन्, जसका चिनामा आज नकारात्मक प्रभाव परेको छ भने त्यसलाई गाई पूजाले यहाँहरूको चिना सुध्रनेछ, सुल्टनेछ। गाईको त्यति महत्त्व छ। गाईको गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु बसा, गावो मे च बसाम्यहम। कति महत्त्वपूर्ण छ गाईको महत्त्व हेर्नुहोस्। त्यही भएर गाईका शिरमा ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। हरेक गाईका चार पाउ भनेका ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद हेर्नुहोस्। गाईको पेट भनेका आज कुबेर हो, गाईका आँखा भनेका रिद्धि सिद्धि हुन्। कति महत्त्व छ गाई।
जसले गाईका प्रेमपूर्वक पूजा गर्छन् उसका नौ ग्रह र परिवारमा सुख शान्ति हुन्छ। र जसका सन्तानहरू आज चाहेर पनि ढिलो भएका छन् भने गाईका पूजा प्रेमले पूजा गर्नाले सन्तान प्राप्ति हुन्छ। यति महत्त्वपूर्ण गाईको पूजा। र जब गाईलाई छाप लगाएर भव्य गाईको पूजा गरिन्छ त्यो चाहिँ विशेष गरी लक्ष्मी पूजाको दिन गरिने। र 26 गते एकादशी पिँडो भुट्ने भइहाल्यो। र 27 गते बिहिबार यसलाई गोवत्स द्वादशी भनिन्छ। र यो यमदीपदान पनि हो। यहाँहरूले बिहान बेलुका दुईचोटि, बिहान झिसमिसमा र बेलुका साँझ परेपछि बाहिर तुलसीका मोठ नजिकै बत्ती बालेर यमराजलाई आह्वान गर्नुहोला। हामी तिहारको लागि तयारी गर्दैछौँ, यमराज हाम्रा घरमा कुनै प्रकारका अशुभ नहोस् भन्नका निम्ति सुरुवात यहाँहरूले हरेक कार्यक्रम गर्नु छ भने अतिथिलाई बोलाउनुपर्छ र हरेक पूजा गर्नु छ भने पहिला आह्वान गर्नुपर्छ। यमराजलाई आह्वान गरिएको यो मृत्यु जित्ने पूजा हो। यो भाइटिका, यो पञ्चक, यम पञ्चक भनेको हो। 5 दिन हेरिसोस् कति महत्त्वपूर्ण छ यो। यमराजलाई पनि जित्ने, आज मृत्युलाई पनि पछार्ने चाडपर्व हो यो यमपञ्चक। र यसै गरी 27 गते यमदीपदान र 28 गते शुक्रबार त्रयोदशी काग तिहार छ। यही दिन धन्वन्तरी जयन्ती, धनतेरस र धनत्रयोदशी पनि यसै दिन परेको छ। र 28 गते शुक्रबार भयो। 29 गते शनिबार चतुर्दशी उपरान्त औँसी परेका कारण बिहान नरक चतुर्दशी पनि त्यही दिन नुहाउने, कुकुर पूजा पनि त्यही दिन गर्ने, कुकुरलाई श्वान पूजा पनि भनिन्छ, श्वान पूजा पनि त्यही दिन गर्ने, औँसी बार्ने पनि त्यही दिन र बेलुका व्रत बसेर बेलुका सायंकालमा भव्य आफ्नो पसल, आफ्नो घर, गृहस्थी, मठ मन्दिर सबैतिर बत्ती बत्ती प्रज्वलित बालेर गरिने पर्व, यसलाई दीपावली भनिन्छ, लक्ष्मी पूजा भनिन्छ र यो सुखरात्रि पनि हो। रात्रि सुखरात्रि, मोहरात्रि, तीन प्रकारका रात्रिहरू हुन्छन्। यसमध्येमा विशेष रात्रि यो सुखरात्रि, जो पूजा गर्नाले यहाँको घरमा धन समृद्धि मिल्ने हुनाले यसलाई सुखरात्रि। सकिन्छ रातैभरि जागराम बसी भजन कीर्तन गर्ने, रातैभरि जागराम बसी भजन कीर्तन गर्ने र मिष्टान्नहरू भोजन आफन्तहरू बोलाएर यसलाई उत्सवको रूपमा मनाउने चलन छ। र यो रात सकेसम्म एक रात ननिदाउनु, जागराम बस्नु, लक्ष्मी घरमा आउने हुनाले लक्ष्मी पृथ्वीलोकमा हेर्दै आउँदा कसका घरमा जागराम छन्, कसको घरमा बत्ती बलेको छ भनेर लक्ष्मीले पृथ्वीमा घुम्ने दिन हुनाले जो घरमा ढोका नलाइकन रातभरि जागराम बस्छन् त्यो घरमा साक्षात् लक्ष्मीले पदार्पण पाइताला र पैताला राख्ने हुनाले त्यो घरमा लक्ष्मी भित्रन्छ। त्यसैले पनि यहाँहरू एक रात ननिदाइकन ढोका नलाइकन लक्ष्मीको आराधना गरिबक्स्यो भने यहाँहरूको साह्रै कल्याण हुनेछ। र अब 30 गते हजुरको जो आइतबार हो, यो दिन गोरु पूजा, गाई तिहार, गोरु तिहार सबै यही दिन पर्छ। र मक्सिरको 1 गते भाइटिका हो। बिहान गोवर्धन पूजा गरिबक्सेला। यसपालि तिथिका कारणले गोवर्धन पूजा बिहान र भाइटिका 1 गते हजुरको सोमबारको दिन परेको छ। र किजा पूजा, नेवारी सम्प्रदायको पूजा यसै दिन परेको छ। त्यसै गरी यम द्वितीया आफ्ना दाजुभाइ बसी भव्यताका साथ मनाउने सोमबार मक्सिरको 1 गते असाध्यै महत्त्वपूर्ण दिन छ। र यहाँहरूले जहिले पनि लक्ष्मी पूजा गर्दा गणेशजी नछुटाइ बक्सेला, लक्ष्मीको दाहिनेपट्टि गणेश राख्नुहोस् र घिउको बत्ती बाल्नुहुन्छ भने लक्ष्मीजीको दाहिनेपट्टि बाल्नुहोस्, सर्स्यौँको बत्ती बाल्नुहुन्छ भने लक्ष्मीको देब्रेपट्टि बाली बक्सेला। यसको विशेष गति यसको महत्त्वपूर्ण छ। र देउसुरेहरू विशेष गरी भैलिरे देउसिरे खेल्ने यसको महत्त्व छ। जब बलिराजा साह्रै दानी हुनुहुन्थ्यो, धनै धन कति धन कति उद्योगपति हुनुहुन्थ्यो संस्कृतमा, साह्रै धन सम्पत्ति, उहाँलाई दानको बारेमा असाध्यै महत्त्व थियो। उहाँले पूर्वजुनीमा केही गल्ती गरेका कारण कोही बलि उहाँका घरमा दान लिन जानुभयो। दान दिँदाखेरि प्रभु मलाई दान दिनुहोस् भन्दा महाराजले मेरा घरमा जे छन् म सबै दिन्छु, गाई छन्, धन छन्, सम्पत्ति छन्, कीर्ति छ, जे चिज भन्नुहुन्छ म त्यो दिन्छु भनेपछि बामले ल मलाई 3 पाउ मलाई दिनु पर्यो भन्दाखेरि के का 3 पाउ, सबै माग्नुहोस् न म सबै दिन्छु भन्नुभयो। एक पाउमा पृथ्वी, एक पाउमा पातालोक र एक पाउ राख्ने ठाउँ नहुनाले ल प्रभु अब मसँग केही भएन भनी आफ्नो शिर निहुराएर हजुरले यही शिरमा आफ्नो पैतालालाई टेकी बक्सोस्, राखी बक्सोस्, प्रभु मसँग सम्पत्ति भएन, मैले हजुरलाई चिन्न सकिनँ, शौर्य दानको बारेमा मैले घमण्ड पनि गरेँ भनेपछि बलिले देउसिरे आफ्नो पैताला, प्रभुको पैतालालाई आफ्नो शिरमा राखेका कारण आज देउसुरे भनेर केही पैसाहरू रमाइलो गर्ने, नाचगान गर्ने, बाजा गर्ने, यसलाई बिल्कुल विकृतिको रूपमा छैन धर्म संस्कृतिमा, यसलाई उत्सवको रूपमा मनाउने हुनाले यसलाई देउसुरे कसले पठाएर आएका? बलि महाराजले पठाएर आएको। बलिले आज पृथ्वीमा के के भएको छ ल जाऊ भनेर आफ्ना सेना मेना सबैलाई पृथ्वी लोकमा घुम्न पठाउने हुनाले यो बलि राजाले पठाएर आएको। यस्तो महत्त्वपूर्ण चाड हेर्नुहोस्। र यसै दिन सबैजनाले भव्य राजा के लेखेको छ भन्दा बलि राजा नमस्तुभ्यम विरोचनसुतम प्रभो भविष्येन्द्र सुहाराते पूजेयम प्रतिगृहताम। यो चाहिँ बलिको पनि पूजा महत्त्वपूर्ण। आज बलिले गर्दा तिहारको महत्त्व थपियो। आज बलि सत्यवादी बलि, जसले दान धर्मका निम्ति छाती फुलाएर आज जसले छ उसले दान गर्न सक्दैन, यसको दान यसरी गर्नुपर्छ भनेर पनि आज बलि हाम्रा तिहारका विशेष गुरु हुनुहुन्छ र बलिको पनि आराधना गर्नु भनेर शास्त्रमा लेखिएको छ। र दीपै निराजनात् यत्र सैसा दीपावली स्मृतः, जहाँ दियै दियो धेरै बालेर, जसले घरमा धेरै दियोहरू बालेर आरती गर्छन् भने त्यो रात नै, त्यो दिन नै, त्यो बत्ती नै निराजन हो, दीपावली हो भनेर शास्त्रमा आज मत्स्य पुराणमा बताइएको छ। हेरिबक्सोस्। त्यही भएर दीपावलीको धेरै महत्त्व छ। जसले आफ्नो हर्षले दीपावली पूजा मनाउँछ भने वर्षै दिनभरि हर्षै हर्ष हुन्छ। के लेखा छ शास्त्रमा भन्दा हाँसेर बत्ती बालेमा, खुसी भएर बत्ती बालेमा वर्षैभरि खुसी खुसी हुने, जसले हाँसी खुसी वर्षी बत्ती बाल्छ हाँसो खुसीमै जाने, जो हर्षित भएर बत्ती बाल्छ वर्षै दिनभरि हर्षित हुने, जो दुःख कष्टी दुखी भएर बत्ती बाल्छ वर्षै दिनभरि दुखी रहने, जो भोगै भोगले बत्ती बाल्छ भने वर्षै दिनभरि भोगै भोगमा रहने, र जसले स्वस्थताको कामना गरेर बत्ती बाल्छ भने वर्षैभरि स्वस्थै स्वस्थ रहने। यस्तो महत्त्वपूर्ण चाडपर्व हेरिबक्छ। त्यसै भएर भव्य उत्सवका साथ दीपावली मनाउँ र भव्य तरिकाले आफ्ना दिदीबहिनीका हातबाट प्रसाद लगाउँ, दिदीबहिनीको बहुत प्रेम गरौँ, दिदीबहिनीका हातबाट प्रसाद ग्रहण गरौँ र यसलाई उत्साह उमङ्गका साथ यो चाडबाड मनाउँ भन्दै यहाँहरूलाई र विशेष गरी अन्नपूर्ण टिभी, अन्नपूर्ण अनलाइनलाई मेरो साधुवाद। आज दुई शब्द बोल्न दिएर यहाँहरू सामु मैले तिहारका बारेमा केही बोल्ने मौका पाएँ, यसको लागि धन्यवाद। नमस्कार।